अहिलेको एउटा ब्रेकिङ न्युज पनि रहेको छ डाक्टर साहब। छानबिन आयोगले पटक पटक बोलाउँदा पनि अटेरी गरेपछि रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्ने भन्ने सनसनीपूर्ण न्युज छापिरहेको छ। के उनीहरू पक्राउ पर्लान्?
अब यो यस्तो छ हजुर, जब गौरीबहादुर कार्कीको छानबिन आयोग गठन भयो नि,
होइन, पहिला यो भन्ने उनीहरू पक्राउ पर्नु पर्ने हो कि होइन?
पहिलो नम्बर कुरा यी उसै दिनमा जब नाबालकलाई छातीमा गोली ताकेर हानियो नि है, त्यति बेलै पक्राउ पर्नु पर्ने
त्यति बेलै पक्राउ पर्नुपर्ने थियो, तर आजसम्म पक्राउ परेका छैनन्।
होइन, विडम्बना यही
उनीहरू बयानको लागि पनि गएका छैनन्।
बस
गौरीबहादुर शङ्करको गौरी छानबिन आयोगले बोलाउँदा पनि बयानको लागि गएका छैनन्।
हो। यसैबाट नेपालको संविधान यो खारेज हुनुपर्छ। यहाँ ठुलालाई चैन सानालाई ऐन, जस्तो जेनजीहरू भट्टाभट लगाएर थुन्न थाल्यो होइन, जेनजीहरू चाहिँ बिचरा भट्टाभट लगाएर थुन्न थाल्यो, बेडमा छटपटाइराखेका छन् घाइतेहरू, मृत्यु हुने मरिसके होइन, तिनीहरूले अहिलेसम्म 20,000 पनि पाएको छैन। अब मार्ने छातीमा गोली ताकी ताकी हान्नेहरू र आदेश दिनेहरू छाती खोलेर हिँडिराखेका छन्। यस्तो देश यो तपाईँको। यसो हुँदा
पक्राउ पर्ने सम्भावना छ कि छैन?
पक्राउ पर्ने गर्नु पर्यो, सम्भावना होइन नि हजुर। जसरी जनतालाई कानुन लाग्छ त्यसै गरी नेतालाई नि कानुन लाग्नुपर्छ। जसरी बङ्गलादेशमा होइन के भयो थाहा होला नि तपाईँलाई, बङ्गलादेशमा युनुसको सरकारले होइन अहिलेको विगतको प्रधानमन्त्रीलाई, भारतमा लुकेर बसेको प्रधानमन्त्रीलाई शेख हसिनालाई चाहिँ तपाईँको फाँसीको सजाय सुनाएको छ, मृत्युदण्डको सजाय सुनाएको छ।
शेख हसिनालाई मृत्युदण्डको सजाय 21 वर्ष जेल सजायपछि सुनाएको थियो, तर त्यो सदर भइसकेको छैन मृत्युदण्डको सजाय चाहिँ।
होइन, यहाँ त केही कारवाही नै हुँदैन के। तिरपाल चोर्ने मन्त्री छ यहाँ, तिरपाल घडी चोर्ने मन्त्री छ।
घडी चोर्ने मन्त्री छ।
हामी त्यस्तो नै चुनाव जिताउँछौँ अनि कारवाही भएन भन्छौँ कि हजुर। एकैजना मान्छेलाई 19 चोटि मन्त्री बनाउँछौँ अनि कारवाही भएन भन्छौँ कि हजुर। जनता हामी पनि दोषी छौँ कि भन्ने मेरो बुझाइ हो क्या। उसै दिनमा पक्राउ गर्नु पर्दैन। यो सेनाले प्रहरीले सुरक्षा दिइराखेका छ नि जति यो जाली फटा तस्करलाई होइन,
तपाईँको विश्लेषण त सम्भवतः धेरै कुरा मिलेको छन् र मिल्छन् पनि, 100% मिलेको छ, तर उनीहरू पक्राउ किन पर्दैनन् र कसरी पर्छन्?
100% मिलेको छ हजुर।
परे
यो भिआइपीलाई पक्राउ गर्ने कानुन नेपालमा छैन। त्यहाँ न्यायाधीश एमालेको, काङ्ग्रेसको, माओवादीको न्यायाधीश छ कि हजुर?
त्यो खालको कानुन छैन भनेको छैन।
छैन, छ तर उसलाई समाउँदैन, त्यो न्यायाधीशले छुट्याइहाल्छ, न्यायाधीशले नै छुट्याउँछ। यसो हुँदा सर्वोच्च अदालत जलेको हो कि हजुर।
उनीहरूको सम्पत्ति शुद्धिकरण समेत गर्ने, शुद्धिकरणमा तानिने डरले ओलीको हुङ्कार सुनिँदैछ, सक्छौ भने गरेर देखाऊ भन्ने खालको। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
दादागिरी गुन्डागिरी धन डन गनको पावर चल्छ नेपालमा। हजुर हामी जस्ता सोझालाई मात्रै कानुन लाग्ने हो, यहाँ ठुला बडालाई ठुला बडा हुँ भनी तस्करहरूलाई कानुन लाग्दैन।
अझै पनि धन डन गनकै शासन चल्छ सर, त्यो देखुनुहुन्छ डाक्टर साहब तपाईँले?
चल्छ। अब यो चुनाव पनि, अब यो पर्सि चुनाव पनि धन डन गनकै चुनाव हुन्छ। यो चुनाव कस्तो हुनु पर्यो भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीको चुनाव हुनु पर्यो। अनि यथास्थानबाटै उम्मेदवारलाई मतदान गर्न पाउनु पर्यो, विदेशमा बस्ने पनि मतदान गर्नु पर्यो, अनि नो भोटको व्यवस्था पनि हुनु पर्यो। यो सुशीला कार्कीको सरकारले यो गर्नु पर्यो भन्ने मेरो अनुरोध हो।
त्यसो भए रवि लामिछानेले अहिले जुन नक्खु कारागारमा हुनुहुन्छ, उहाँले चुनाव लड्न पाउनुहुन्छ कि हुँदैन?
मलाई पाउनुहुन्छ। जस्तो तपाईँको एकचोटि रेशम चौधरी है जेलबाटै चुनाव जितेको थिए नि होइन, उहाँले चुनाव लड्नुपर्छ र लड्न पाउनुपर्छ, निर्वाचन आयोगमा उहाँको उम्मेदवारी दर्ता हुनुपर्छ।
जेलबाटै? तर उहाँ चुनाव अगावै छुट्ने सम्भावना पनि देखिएको छ डाक्टर साहब यति बेला।
छुट्ने हो भने नेपाली जनताले छुटाउनु पर्यो, कानुनले छोड्दैन।
के नक्खु घेराउ गर्नै पर्ने हो?
हो हो, नेपाली जनताले चाहेको रवि लामिछाने नै हो अहिलेको परिवेशमा।
जेनजीको माग पनि सुनियो।
अब यो
हिजो गो ब्याक रवि लामिछाने भन्ने ती जेनजीहरूले नै अहिले रवि लामिछानेको अभावको महसुस गरिरहेका छन् क्या डाक्टर साहब?
सर जे हो
तपाईँले नि पटक पटक भन्नुभएको थियो भोलि जेनजीलाई रविको आवश्यकता पर्छ है, तपाईँले भन्नुभएको थियो डाक्टर साहब, त्यो रेकर्डेड छ है, तपाईँले भन्नुभएको थियो।
उतिखेरै भने उतिखेरै भनेको मैले यो जेनजी युवाहरूलाई रवि लामिछानेको अति आवश्यक हुन्छ, अति आवश्यक हुन्छ भनेर भनेको।
तर त्यति बेला महत्त्व किन बुझेनन्?
त्यो उनीहरूले त्यो बिचरा सानै दिमाग छैन होइन। अब त्यो जेनजी पनि पार्टीका झोले भइसक्यो अहिले त, कोही माओवादीको पार्टीमा, कोही एमालेको पार्टीमा, कोही तेमालेको पार्टीमा होइन गइसक्यो। अब उनीहरूले बुझेनन् होइन। यदि
धन डन गनकै प्रभाव पर्यो उनीहरूलाई पनि,
प्रभाव पर्यो उनीहरूलाई पनि गइसक्यो। अब खोइ अहिले जेनजी भन्ने सुन्नुहुन्छ त तपाईँ? भर्खर सुनिँदैन।
सुनिँदैन, पार्टीगत रूपमा देखिरहेका छन् सबै।
पार्टीगतको रूपमा पनि देखिन्छ अहिले त। त्यो बेडमा छटपटाएर आएको युवाको पीडा कसले बुझिदिने? ती शहीद भएका नाबालक आमा बाउको दिलमा मलम कसले लगाइदिने खोइ?
चुनावको कुरा गरिरहँदा श्रम संस्कृति पार्टीका हर्क साम्पाङको पार्टीले तपाईँले भन्नुभएको थियो, त्यो पनि रेकर्डेड छ, एक दुई मत ल्याउन पनि गाह्रो छ भनिरहँदा बालेन्द्र शाह बालेनको सहरमा सिफल चौरमा आज विशाल आम सभा पार्टी प्रवेशको लहर देखिएको छ।
हो।
के हर्क साम्पाङको पार्टीले साँच्चै एक दुई सिट नल्याउने हो कि बहुमत ल्याउने हो?
अब सुन्नुहोस् है, त्यो चाहिँ हर्क साम्पाङको पार्टी, उज्यालो पार्टी, रवि लामिछानेको पार्टी र तपाईँको यो बालेनहरू एक ठाउँमा इतर पक्षको एउटा एकता सङ्घर्ष रूपान्तरण हुनु पर्यो हजुर। मान्छे मात्रै ल्याएर त्यहाँ हालेर व्यवस्थापन गर्न सकेन भने यस्तो त कति देखा देखा मैले पहिला यहाँ 46 सालभन्दा अगाडि सबै एमाले भए है, त्यहाँ 62 63मा सबै माओवादी भए होइन, तर खोइ त परिवर्तन त केही भएन। अहिले यो हर्क साम्पाङ, बालेन, रवि लामिछाने, उज्यालो पार्टी यिनीहरू चाहिँ एक ठाउँमा आउनु पर्यो क्या हजुर।
मिल्नुको विकल्प छैन।
मिल्नुको विकल्प छैन।
हर्कको कति सिट आउला ल सिधा भनिदिनुहोस्। तपाईँले पहिला भन्नुभएको थियो है, त्यो पनि रेकर्डेड छ, फेरि त्यसलाई पनि विचार गर्नुहोस्।
एक सिट पनि आउँदैन हजुर।
एक सिट पनि आउँदैन हर्क साम्पाङको।
मान्छे मात्रै भएर हुँदैन, जनता हुनु पर्यो पार्टीमा क्या। भोट हाल्ने यति जनता छ भनेर भन्ने आकलन हुनु पर्यो क्या।
उनको पछाडि लागेका अहिले तपाईँको भाषामा रैती हुल मात्र हो, जनता छैनन्।
अब उहाँको भाषा कस्तो छ भने नि, म प्रधानमन्त्री हुने हो भन्नुहुन्छ उहाँले,
उहाँको त्यति मात्र होइन, रोइ कराई पनि छ।
होइन? अब
प्रधानमन्त्रीको लागि उहाँ त रुनु पनि भयो त्यो पद चाहियो भनेर।
होइन, प्रधानमन्त्री म हुन्छु भनेर सिस्टमले हुने हो नि प्रधानमन्त्री त, होइन र? चुनाव जित्नु पर्यो, जनताले मत हाल्नु पर्यो, उसको उहाँको एजेन्डा चाहिँ के हो भन्ने कुरा हो क्या।
यो अहिले सिपल चौरको यो सभालाई चाहिँ कुन रूपमा लिनुभयो?
पार्टीले त एजेन्डा खोज्छ, त्यो उहाँले गर्न पाउनुहुन्छ, गर्नुहुन्छ, त्यसमा दुई मत छैन, जसले पनि गर्नु पायो, अधिकारको कुरा रह्यो।
अधिकारको कुरा रह्यो उहाँको,
तर उहाँले चुनाव जित्नुहुन्छ भन्ने म भित्रदेखि भन्दिनँ।
उहाँलाई के आह्वान गर्नुहुन्छ अहिले? अहिले त काठमाडौँमै हुनुहुन्छ,
उहाँलाई पहिलो नम्बर कुरा कृषिको औद्योगिकरण गर्ने सिस्टम ल्याउनुहोस्, होइन? विचारको बहस गर्नुहोस्, राष्ट्रिय पार्टी बन्ने बहस गर्नुहोस्, एजेन्डामा छलफल गर्नुहोस्। एजेन्डा चाहिँ के हो त के हजुर? मान्छे त आउने जाने भइ नै रहन्छ क्या।
उहाँको एजेन्डा देखियो, माटो बोक्ने ढुङ्गो बोक्ने श्रमदान गर्ने,
माओवादीमा मान्छे नआएको हो। मैले खोजेको त के हो थाहा छ? उहाँले यो भन्नु पर्यो कि हजुर, त्यो फेस त चाहियो क्या, पार्टीको एजेन्डा हुन्छ, त्यो एजेन्डा चाहियो क्या। 1 2 3 यो भनेर एजेन्डा चाहियो, त्यो एजेन्डा हेर्छु नि मैले त।
उहाँको एजेन्डा छैन। हर्क साम्पाङको श्रम संस्कृति पार्टीको कुनै पनि एजेन्डा छैन, यो भन्न खोज्नु भएको हो।
होइन, यो मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मैले दिएका छैन नि। किसानलाई के गर्ने, मजदुरलाई के गर्ने, अल्पसङ्ख्यकलाई के गर्ने, होइन?
तर आज जुन जेनजीले उठाएका माग छन् त्यो एक्लो सिङ्गो रासोपाका रवि लामिछानेले हिजो मिडिया कर्ममा हुँदा पनि उठाउनु भयो र राजनीतिक कर्ममा हुँदा पनि उहाँले उठाउनु भएको छ डाक्टर साहब। त्यो तपाईँले पनि भन्नुभएको छ र त्यो कुरा भएको पनि छ है।
यस्तो है, सुन्नुहोस् है,
भ्रष्टाचारको विरुद्धमा त उहाँ एक्लै लडेको हो नि।
अब जेनजीले जुन भ्रष्टाचारको विषयवस्तु उठायो, रवि लामिछाने पहिला गृहमन्त्री छँदाखेरि पनि 25वटा फाइल खोल्नुभयो क्या, त्यसमा दुई मात्रै छैन। उहाँको सरकार ढल्नुको कारण नै त्यही हो। यदि रवि लामिछाने एमालेको र काङ्ग्रेसको माओवादीको भएको भए रवि लामिछाने जेलै पर्दैन थियो,
यदि किस्तीमा पाएको प्रधानमन्त्री बनिदिएको भए, फाइल नखोलेको भए, आर्जु राणालाई पक्राउ गर्न सीआईबीलाई नपठाएको भए,
जेल पर्दैन थियो, ऊ जेल पर्दैन, ऊ जेल पर्दैन थियो। कि उहाँले प्रधानमन्त्री खानु पर्थ्यो?
अहिले त उहाँहरूको जुन तपाईँले भन्नुभयो एमाले काङ्ग्रेसको सरकार नहुँदा पनि त उहाँ जेलमै हुनुहुन्छ डाक्टर साहब।
त्यो पहिल्यै हालिसक्यो हो उहाँलाई।
जब केपी शर्मा ओली नै हुन् नि रवि लामिछाने निर्दोष छ भन्ने, अनि केपी शर्मा ओलीकै संसदीय छानबिन समिति बन्यो प्रचण्डले सूर्य थापाको नेतृत्वमा बनेको, अनि रवि लामिछाने निर्दोष भनेर भने होइन, अनि प्रहरीको आइजिपीले पनि भने होइन, कहीँ कतै वसन्त कुँवरले कहीँ कतै दोषी देखिँदैन भनेर वसन्त कुँवरले भने हो नि।
सूर्यबहादुर थापाको नेतृत्वमा बनेको छानबिन समिति, वसन्त कुँवरले
जे पनि बोल्ने, आफू पदमा छु भन्दामा जे पनि बोल्ने, यस्ता घटिया कुरा गर्ने यस्ता गद्दारलाई पनि म नेता बनेर भोट हालिरहेको छु। तपाईँ नेपालमा कम्युनिस्टै छैन,
असली कम्युनिस्ट छैनन्, नाम मात्रका कम्युनिस्ट भए।
कम्युनिस्ट एकजना पनि छैन। यिनीहरू युएनको डलर खाएर है, यता हिन्दू पनि भन्छ, उता क्रिस्चियन पनि भन्छ होइन, जे पनि गर्छ। तर नेपाल देशको राष्ट्र, राष्ट्रियता, संस्कृति, संस्कार आफ्नो है।
कम्युनिस्ट चाहिँ कस्तो, कम्युनिस्ट नेता कस्तो हुनुपर्छ?
कम्युनिस्ट भनेको चाहिँ ऊ कहिले धनी हुँदैन। जनताको जीवनस्तर जस्तो हो नेताको जीवनस्तर। मलाई हेर्नुहोस् म कस्तो छु, एउटा जाकेट त म किनेर लाउन सक्दिनँ, त्यही खाने जे छ जिउन सक्ने कम्युनिस्ट।
जनताको घरमा जे पाएको त्यही खाने, जनताको जीवन स्तर जीवन शैली अनुसार जिउन सक्ने नेता कम्युनिस्ट नेताभित्र पर्छ।
जस्तो विदेशमा पनि देख्नुहुन्छ नि तपाईँ, कति गरिब राष्ट्रपतिहरू छन् विदेशमा है। जस्तो मलाई तपाईँ हेर्न सक्नुहुन्छ, म त्यति सालदेखि राजनीति गरेको, आजसम्म पनि म एउटा राम्रो ज्याकेट किनेर लाउन सक्दिनँ, किनकि मभन्दा गरिब जनता छन् नि।
पछिल्लो समय हामी पनि तपाईँसँग निकट छौँ। तपाईँको जीवनको, तपाईँको सादा जीवन उच्च विचारको हामी सम्मान गर्छौँ।
हो हो
तपाईँले आफूलाई कम्युनिस्ट भन्न रुचाउनुहुन्छ।
हो कम्युनिस्ट भनेको के हो भने त हजुरको नेपाल भनेको सर्वहारा वर्गको नेतृत्व गर्छौँ हामी भनेर माओवादी आयो नि। त्यस्तै पहिला एमाले पनि त्यही भन्थ्यो है, एनजिओ र आइएनजिओ ल्याएर होइन, स्वास्नी ओठा लाली लाएर जिल्ला जिल्लामा एमालेका स्वास्नीहरू गएर लाज छैन, शरम छैन, धरम छैन, आफ्नो देशमा उत्पादन गर्नु छैन, गाउँ गाउँमा प्लटका प्लट जमिनहरू बाँझो छन्, कृषिको औद्योगिकरण गर्नु छैन, कृषिको बजेट लगाएर गम गम खाएको छ होइन, तपाईँको दिशामुक्त क्षेत्र घोषणा गर्छ होइन, छुवाछुत मुक्त क्षेत्र घोषणा गर्दैन। यस्तो देश हाम्रो हजुर कमसेकम दिशामुक्त क्षेत्र घोषणा गर्नेले छुवाछुत मुक्त क्षेत्र पनि घोषणा गर्नुपर्छ नि। संविधानमा लेखेर हुँदैन नि हजुर, संविधानमा लेखेर मात्रै, संविधानमा त 2020 सालमै लेखिएको थियो
ठिक छ, यो कुरामा हामी कुरा आगामी श्रृङ्खलामा पनि कुरा गरौँला। हामी प्रसङ्गमै हर्क साम्पाङ, ठिक छ, कम्युनिस्टकै कुरा।
होइन। यो कम्युनिस्टकै कुरा गरे,
हर्क साम्पाङले के भन्नुभएको छ भने यदि श्रम संस्कृति पार्टीले अबको चुनावमा बहुमत ल्याउन सकेन भने नागरिकता मात्र होइन, म नेपाल पनि छोड्न तयार छु भन्नुभएको छ के पब्लिक मासमा।
त्यो उहाँको एउटा भाषा भयो, ठिक छ, त्यो उहाँको एउटा भाषा भयो होइन।
यो अभिव्यक्तिलाई कुन रूपमा लिनुहुन्छ?
उहाँले भन्नु चाहिँ के पर्थ्यो भने म प्रधानमन्त्री हुन्छु भनेर छाती ठोक्नु हुँदैन क्या राजनीतिमा हजुर, बुझ्नु भएन। जो क्यापेबल छ, जो क्षमतावान छ यो सङ्गठनमा होइन, उनलाई पठाउँछु, म पदको लोभ लालच गर्दिनँ होइन। यो देश चाहिँ बिग्रियो, यो देशलाई औद्योगिकरण गर्नु पर्यो, युवालाई रोजगार लाउनु पर्यो, श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहोस् होइन। यहाँ जो केन्द्रीय कमिटीले, जो नेपालका यो पार्टीभित्रका क्याडरहरूले जसलाई पठाउनुहुन्छ त्यही प्रधानमन्त्री छानिन्छ, पार्टीभित्र पनि चुनाव हुन्छ भनेर पो भन्नुपर्छ। म प्रधानमन्त्री हुने हो
नागरिकता त्याग्नेसम्मको कुरा गर्नुभयो,
या कोही प्रधानमन्त्री हुनु आएको छ भने तपाईँले गइहाल्नुहोस्, यहाँ बस्नै पर्दैन भन्नुहुन्छ उहाँ। यो त कुनै पार्टीको यस्तो ठाडो च्यालेन्ज हुँदैन। इभन प्रचण्डले पनि गरेनन्, केपी शर्मा ओलीले पनि गरेनन्, शेरबहादुर देउवाले पनि गरेनन् होइन। यो चाहिँ
पुराना शक्तिहरूले कसैले पनि गरेनन्, तर त्यो दम्भ त्यो घमण्ड हर्क साम्पाङमा देखियो।
त्यस्तो घटना कसैले देखाएको छैन। आज तपाईँहरूले, म चाहिँ एउटा कुरा भन्छु है सर, हामी 33 सालदेखि राजनीति गरेको, आज हाम्रै चाहिँ तपाईँको हामीले नै त्याग तपस्या बलिदानी गरेर उहाँहरू बुर्क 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 उभिराखेका हो होइन। हाम्रो देनलाई कम नआँक्नुहोस्।
तर तपाईँहरू किन सधैँ छायामा?
हामी 19 चोटि 20 चोटि यस्तो हो नि हजुर, छायामा होइन नि,
तपाईँहरूमाथि यिनै नयाँ आएका वैकल्पिक शक्तिहरूले ढाल बनाएर छातीमा टेकिरहेका छन्, त्यो हामीले देखेका छौँ।
हो त्यो टेकिरहेछन्। ठिक छ, ठिक छ, हाम्रो ठुलो छाती छ, जतिले टेके पनि हुन्छ होइन।
दुई दिन सडक र माइती घरमा कराउनेहरूले पार्टी खोलेर मै हुँ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
त्यो चाहिँ उहाँहरूको तल्लो लेभल होइन, त्यो उहाँहरूले गर्न पाउनुहुन्छ, त्यो गर्नुहोस् भनेर नै हामीले प्लेटफर्म बनाइदिएको ज्यान आहुति दिएर हजुर।
त्यो दम्मलाई
म जस्ता मान्छे त यहाँ धेरै छन् नि, लाखौँमा छन् नि, होइन? तर युवाहरू आउनुपर्छ, युवाहरू सक्रिय हुनुपर्छ, युवा नेतृत्व हुनुपर्छ, राजनीतिक सिक्नुपर्छ भनेर नै हामीले प्लेटफर्म बनाइदिया हो नि। यहाँ त हजारौँ हजार चाहिँ तपाईँको बलिदानी भएको छ नि। तपाईँको पञ्चायती कालमा यही असन भन्ने ठाउँबाट 38 जना मान्छे बेपत्ता भएको छन्, आजसम्म बेपत्ता छन् हजुर पञ्चायती कालमा 38 सालमा है। ती बहिनी जीवित छन्, म जीवित छु, प्रचण्डहरू जीवित छन्, निर्मल लामा पो मरे। निर्मल लामाको नाम कसैले सुनेको छ यहाँ?
सुने होइन?
अनि के राजनीति गर्छन् यी ठेट्राहरूले? राजनीति गर्नलाई तपाईँको निर्मल लामा, हिरालाल भुजेल होइन, तपाईँको विप्लव वैद्य, नानमान बिजुक्छे होइन, नानमान बिजुक्छेले कहिले पद खोजे? कहिले पद खोजेनन्। विप्लवले जस्तो किरण वैद्यले कहिले पद खोजे? क्रान्ति भनेको नै स्थिर राख्नु नै सत्यता हुन्छ। क्रान्ति भनेको जहिले पनि भइरहन्छ। मन्त्री भनेको त ठुलो पद होइन हजुर। अहिलेको मन्त्री त कुकुरको बरु इज्जत छ, जर्मन सेफर भनेर खाना राख्छ। अहिले मन्त्री हिँड्नु चोर हिँड्नु भन्छ, ऊ चोर आयो चोर आयो भन्छ, अगाडि चाहिँ नमस्कार गर्छ, पछाडि चोर आयो भन्छ। फेरि ठगै ठग मन्त्री हुन्छन् यहाँ, सब ठग मन्त्री, सब एकजना पनि गतिलो देखिँदैन, किनकि नेपालको संविधानले त्यस्तो नै मन्त्री बनाउँछ। अब सुन्नुहोस्, तपाईँ 5 करोड पैसा भएपछि मन्त्री बनिहाल्नुहुन्छ, के पनि गर्नु पर्दैन, पार्टीमा लाग्नै पर्दैन।
मन्त्री पद किनबेच छ,
किनबेच समानुपातिकको कोटा किनबेच, बुझ्नुभयो? समानुपातिकको कोटा किनबेच। तपाईँ अहिले यो सुशीला कार्कीको म के चाहन्छु भने नि हजुर, यो पर्सि फागुन 21 गते चुनावै म चाहन्न, म चाहँदै चाहन्न, चुनावै चाहन्न।
चुनाव हुन्छ कि हुँदैन?
के का लागि चुनाव हुने?
तर सेना तयारी छ, सेना तयारी अवस्थामा राष्ट्रपतिले साइन गरेर चुनाव हुँदैछ है। तपाईहरूले शान्ति कायम गरिदिनु होला।
सबभन्दा गलत यही छ, सबभन्दा गल्ती यही छ।
कसरी?
अब नेपाली जनताले सेनाको बन्दुकको नालमा बसेर भोट हाल्नुपर्छ,
सेनाको बन्दुकको नालमा बसेर।
बसेर भोट हाल्नुपर्छ। यस्तो हुन्छ चुनाव? चुनाव त शान्ति भयरहित होइन पो हुनुपर्छ। अहिले चुनावको कुरा मैले के भने,
यदि फागुन 21 गते चुनाव भयो भने रवि लामिछानेको पार्टी रासोपाले कति मत ल्याउला, अर्थात् कस्तो शक्ति निर्माण होला रासोपाभित्र?
त्यो प्रत्यक्ष उम्मेदवारमा उनीहरू निकै कम आउँछ, जित्दैन, समानुपातिकमा मत आउँछ होइन, करिब 30 सिटभन्दा माथि जान्छ। अहिले लेखेर राख्नुहोस्, त्योभन्दा
30 सिटभन्दा त्योभन्दा बढी नि आउँदैन, तल नि आउँदैन।
30 सिटभन्दा माथि जान्छ।
हर्क साम्पाङको 2 सिट,
हर्क साम्पाङको पार्टीले त जित्न जस्तै लाग्दैन हजुर मलाई, उहाँको बोली भाषाले जित्न जस्तो मलाई लाग्दैन।
उहाँले पनि जित्नुहुन्न।
उहाँ स्वयं जित्नुहुन्न।
बडा गजब कुरा गर्नुभयो डाक्टर साहब।
तपाईँ हेर्नु न, तपाईँ लेखेर राख्नु न,
तर उहाँ त तीव्र रूपमा देशैभर महानगरको काम छोडेर पार्टी विस्तारमा लाग्नु भएको छ डाक्टर साहब।
नभए छ, सुन्नुहोस् मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, नमचिनी पिङको 100 झर्का भने जस्तो हजुर। यहाँ खरानी खस्छ।
नयाँ जोगीले धेरै खरानी दस्छ भने जस्तो हो,
हामी जस्तो दिग्गज दिग्गज मान्छे यहाँ बसेर चाहिँ बोलिराखेका छौँ, चुनाव कस्तो हुन्छ भन्ने कुरो थाहा छ हामीलाई, संसदीय चुनाव कस्तो हुन्छ, स्थानीय चुनाव कस्तो हुन्छ है।
त्यही हुन्छ भन्ने थाहा नपाएर तपाईँ मैदानमा नजानु भएको
हो, मेरो चाहिँ सिद्धान्त नै मिल्दैन। मैले संसदीय व्यवस्था मान्दिनँ, कम्युनिस्टहरूले संसदीय व्यवस्था मान्दैन, जो कम्युनिस्ट हुन्छ उसले संसदीय व्यवस्था मान्दैन, त्यो नै असल कम्युनिस्ट हो।
भन्नाले अहिलेका यी नेताहरू कम्युनिस्ट धारीहरू कम्युनिस्ट होइन, कम्युनिस्ट भए, भ्रष्टाचारमा लिप्त भए, घुसखोरमा लिप्त भए।
कम्युनिस्ट होइन, कम्युनिस्ट होइन, यिनीहरू कम्युनिस्ट हो, कम्युनिस्ट होइन, यिनीहरू होइन हो। खोइ संविधान बने, खोइ संविधान, हजुरको संविधान छ, मेरो संविधान बनेको छ, खोइ संविधान?
यो सरकारले रवि लामिछानेको मुद्दामाथि हस्तक्षेप गरेको तपाईँलाई कुनै भनौँ फिल भएको छ कि छैन?
100% रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर राखे हो। अस्ति
होइन, यो सरकारले, अहिलेको अन्तरिम सरकारले सुशीला कार्कीको
यो सरकारले चाहेर पनि उसलाई छुटाउन सक्दैन रवि लामिछानेलाई, चाहेर पनि
तर छुट्छन् भनिरहेका छन्।
छुट्नलाई नेपाली जनताको आवाज बुलन्द हुनु पर्यो।
तपाईँकै भाषामा भन्नुपर्दा नक्खु घेराउ गर्न पर्यो एकचोटि युवाहरूले, उनको लागि जनता सडकमा आइदिन पर्यो, त्यो सम्भावना छ।
हो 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 हो, त्यो समय अस्ति जेनजीहरू छ नि, त्यो जेनजीहरू फेरि एकता सङ्घर्ष रूपान्तरण गरेर त्यो नकुजेल घेर्या भएछ नि।
त्यही खालको आन्दोलन त सम्भव छैन डाक्टर साहब, वर्षौं लाग्छ त्यो खालको एउटा आन्दोलन आउनको लागि सडकमा।
अब मेरो कुरो बुझ्नु न, अब यस्तो त तपाईँको योभन्दा पहिला पनि भएको थिएन, योभन्दा पछि पनि हुँदैन। अब यो खतरा खेल हुँदैछ, हेर्दै जानुहोस् है तपाईँ, खतरा खेल हुँदैछ अब यहाँ, एकदम खतरनाक खेल हुँदैछ।
के हुँदैछ लो खुलासा गरिदिनुहोस् विशेष।
तपाईँ मेरो कुरा बुझ्नुहोस् है, यो नेपालमा चुनाव नेपाली जनताले चाहेर हुने होइन।
कसले चाहेर?
यहाँ विदेशीले चाह्यो भने, पछि भारतले अमेरिकाले चाह्यो भने यहाँ चुनाव हुन्छ, नभए हुँदैन।
भारतले, अमेरिकाले।
अस्तिको आन्दोलनै जेनजी जेनजी भने नि हजुर, जेनजी त झिन्जी भइसक्यो खै त, अहिले त नामै मैले भनिदिएको थिएँ भोलिपल्टै यो जेनजीको आन्दोलन धेरै मुलुकमा भए, यी जेनजी नै पक्राउ परेर थुनेको थियो। नेपालमा हुने पनि त्यही हो, किनकि यो सानो मुलुक छ नि त हजुरको, होइन? मेरो सानो देश, विशाल छाती बोकेको देश, युवाहरूले चाहिँ केही भूमिका खोजेको देश, होइन? युवाले रोजगार खोजेको देश, कुर्सी खोजेको देश होइन। युवाले रोजगार खोज्यो, युवाले भूमिका खोज्यो। विदेशमा तपाईँको ब्याचलर गरेको केटो तपाईँको पुतली सडकमा भाषा पढ्न आउनु पर्यो, होइन? रोल्पा, रुकुम, हुम्ला, जुम्ला, कालीकोट, आछम, बझाङ, बाजुरा, दैलेख, सुर्खेत, होइन? तपाईँको लगायत सब जिल्लाबाट, 77 जिल्लाबाट यहाँ भाषा पढ्न आउनुपर्छ, होइन?
अहिलेको परिस्थितिमा छ नि डाक्टर साहब, यो बालेन शाह जुन उहाँमाथि एउटा दुःखद घटना पनि भयो, उहाँको बुवाको निधन पनि भयो, यसप्रति हामी भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्छौँ। तर यो अहिलेको राजनीतिक अवस्था, देशको अवस्था हेर्दा बालेन शाहले पार्टी नखोल्नु अर्थात् कुनै वैकल्पिक दलसँग नमिल्नु र यही महानगरपालिकामा 5 कार्यकाल बिताउँछु भन्नु, यसलाई चाहिँ कसरी हेर्नु भएको छ त? यो सही गरे कि गलत गरे?
उसको होइन, उसको ठुलो यदि बालेन शाह चाहेको भए अस्ति नै प्रधानमन्त्री बन्थे,
त्यो त थियो, त्यो त एकदमै 100% सम्भावना थियो।
त्यो थियो नि, आम नेपाली जनताले पनि त्यो भन्थे नि, होइन? तर बालेन शाहलाई प्रधानमन्त्री बनाउँदैन थियो। जेनजीले चाहेर हुने होइन, नेपाली जनताले चाहेर हुने होइन हजुर। नेपालको सिनारियो
तर बालेन शाहले सिफारिस गरेका जुन स्ट्याटसमा लेखेका सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, कसरी हुँदैन बालेन शाहले चाहेर?
त्यो स्ट्याटस मात्रै लेखिया हो, तर बालेन शाह प्रधानमन्त्री हुँदैन,
उनकै आह्वानमा आन्दोलन उग्र रूप लियो। उग्र रूप भन्दा पनि यस एउटा आन्दोलनको जुन स्वरूप थियो नि फरक भयो उनको जुन स्ट्याटसले। प्रधानमन्त्री सुशीला कार्की बनिन् उहाँकै स्ट्याटसले
त्यस्तो होइन हजुर। त्योभन्दा पहिल्यै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भन्ने होइन, तपाईँको 23 गते 21 गते नै प्लान बनिसकेको थियो त्यो।
21 गते नै।
इन्डियाको एम्बेसीमा होइन, बालेनको घरमा पटक पटक मिटिङ बसेको, इन्डियन एम्बेसीमा मिटिङ बसेको, सेना सुद्धै
पछिल्लो समय बालेन र कुलमानको पनि एउटा राजनीतिक भेट, अर्थपूर्ण भेट भएको भनिएको छ।
हो।
यो चाहिँ यो के कस्तो खालको भेट भयो होला डाक्टर साहब?
मैले भने नि हजुरको, बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने यिनीहरूको एउटा पार्टी हुनु पऱ्यो, एउटै सबैलाई अध्यक्ष चाहिने।
कुलमान घिसिङ, रवि लामिछाने
अध्यक्ष मात्रै नभएर अब हर्क साम्पाङले त प्रधानमन्त्री म हो भनेर भनिसके। तपाईँको थाहा छ त्यस्तो भन्नाले के भयो, यहाँ प्रचण्डले भावी राष्ट्रपति भन्नाले चुनाव खाम खुमै गयो, म भावी राष्ट्रपति भनेर पोस्टर टाँसेको थियो भित्तामा, भयो त होइन।
भित्तामा भित्ते राष्ट्रपति भने भएन त्यति बेला पनि।
म प्रधानमन्त्री बन्छु भन्नु एउटा आदिवासी जनजातिको हिसाबले ठिक, तर एउटा राजनीति गर्ने नेताले
रोई कराई गरेर ढुङ पिट्नु गलत।
त्यस्तो भन्नु चाहिँ गलत हो हजुर। मेरो विचारमै व्यक्तिगत कुरा हो यो, होइन? गर्ने मान्छेले त
यो एकताको सम्भावना यो कसरी होला? यो अब वैकल्पिक शक्तिहरू पनि जुन टुटफुट एकअर्कामा आरोप प्रत्यारोपमै लिप्त छन्, अनि यो फाइदा त पुरानै दलहरूले लुट्न सक्छ नि डाक्टर साहब।
हो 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 फाइदा आउने।
यो लागि यिनै तपाईँले के सुझाव दिनुहुन्छ? यो एकता एकजुटको लागि तपाईँले कुन खालको सुझाव दिन चाहनुहुन्छ?
हामी पहिला राजनीति गर्दा एकता, पहिला एकता, अनि त्यहाँबाट सङ्घर्ष, अनि रूपान्तरण, एकता, सङ्घर्ष, रूपान्तरण, यो हुन जरुरी छ है। यसो हुँदा हर्कको पार्टी, बालेनको समूह अथवा तपाईँको कुलमान घिसिङ अनि रवि लामिछाने यिनीहरूका एउटा पार्टी बन्नु पर्यो, फुटेर होइन जुटेर बन्नु पर्यो, बुझ्नुभयो? अब यसो भयो भने त
होइन, जुट्न त जुटिरह है डाक्टर साहब। विवेकशील साझा पार्टीले रासोपासँग बिना स्वार्थ त्यही चुनाव चिन्ह त्यही नाममा सहमति जनाउँदै एकता गरेका छन् विवेकशील साझा र यता रासोपाले।
जुट्नु राम्रो राम्रो, ठिक छ ठिक छ। त्यो त रन्जु दर्शन हुन् कि क्या होइन, उनले ऊ गएकी हुन्, विवेकशील गति अध्यक्ष त पहिलाका त गएको छैनन्
रन्जु दर्शना जे होस् एक खालको जे होस् एकता त भयो नि त त्यहाँ, त्यो जरुरत पनि थियो।
भयो होइन। त्यसलाई राम्रै पक्ष मान्नुपर्छ, राम्रै पक्ष। मैले भने नि त हजुर, एकता, सङ्घर्ष, रूपान्तरण क्या, यो हुन जरुरी छ। तर राष्ट्रिय पार्टी चाहिँ बनिसकेका छैन नि, स्वतन्त्र पार्टीभन्दा बाहेक त राष्ट्रिय पार्टी बनेको छैन। रवि लामिछानेको टाउको देखाएर आएका उनी, अब जनताले नै अनुमान गर्छ होइन, जनताले अनुमान गर्छ।
तर त्यो पार्टीभित्र पनि केही न केही राम्रा नेताहरू छन् है डाक्टर साहब, रासोपाभित्र
कुनमा म नराम्रो भने होइन नि, नराम्रो भनेकै होइन, पाँचजना नराम्रो राम्रो भएर हुने होइन नि सर।
डिग्री होल्डरहरू छन्, पहिलाका 8 पासे, 4 पासे, 2 पास, केही न केही बुझ्छन्, जनताको मनोभावना बुझ्छन्।
डिग्री होल्डर के काम हो, त्यही डिग्री पास गरेर चाहिँ देश बिगार्छ। यो देश बिग्रेकै पढे लेखेकाले हो।
किन बाबुराम भट्टराईले बिगारे त्यसो भए?
उसले पनि बिगारे नि, नबिगारे हो त, ऊ त संविधानको अध्यक्ष छ, त्यो थाहा छ मलाई।
कहाँ टिक्न दिएछ सत्तामा उहाँलाई?
म त सँगै उता हेर्नु न, त्यो फोटो उता त हेर्नुहोस् त, उता सँगै बसेर काम गरे।
हामीले देखेका छौँ, तपाईँसँग त निकट हुनुहुन्छ बाबुराम भट्टराई।
म निकट होइन, म जतिखेर पनि भेट्न जान सक्छु उहाँलाई।
त्यही बाबुराम भट्टराईको भिजनमा बालेन शाह पनि चलिरहेका छन्।
हो, अहिलेको अर्थ मन्त्रालय डाक्टर बाबु भट्टराईको भिजनमा हो नि।
त्योभन्दा
उसले राम्रो काम त गरे, विकास भएर हुँदैन के।
अनि उहाँलाई कसरी नराम्रो भन्नुभयो तपाईँले?
मलाई चाहिँ मेरो अस्तित्व सहितको पहिचान देऊ भनेको के हजुर, हजुरको अस्तित्व सहितको पहिचान हुनु पर्यो के। त्यो भएन भने विकास भएर भएन नि हजुर। मैले आत्मनिर्णयको अधिकार सहितै म बाँच्न पाउनु पर्यो, हजुर बाँच्न पाउनु पर्यो, काम त गरेर खाउँला नि। मेरो भनाइ त्यहाँनिर हो कि सर, त्यो संविधान बन्नु पर्यो।
अनि तपाईँले यो कुरा पनि थाहा छ कि थाहा छैन होइन? हामीले विभिन्न समाचार माध्यममा महावीर पुनले चाहिँ सङ्कटकालमा चाहिँ माओवादीलाई अकेटके बनाएर बेच्थे अरे,
त्यो मलाई त थाहा छैन हजुर, यो त सबै झुट कुरा हो, त्यस्तो कुरा छैन, यस्तो चाहिँ फाल्टु कुरा हुन्, यस्तो कुरा गर्नु हुँदैन हजुर, यो मलाई थाहा छैन।
यसमा यथार्थता छैन। महावीर पुन कस्तो नेता हुन्, कस्तो व्यक्ति हुन्, कस्तो मान्छे हुन्?
महावीर पुन त
तपाईँ निकट पनि हुनुहुन्छ,
नेपालको असल मान्छे
असल नेता पनि हुन्,
हो, नेता होइन हौ, असल व्यक्ति हुनु।
असल व्यक्ति हुन्। उनले देश बनाउने खाका उनीसँग छ कि छैन? शिक्षा, जुन शिक्षा मन्त्रालय सम्हालेर बस्नु भएको छ अहिले
मजाले छ, मजाले छ। तपाईँ अहिले उता आविष्कार केन्द्रमा हेर्न जान सक्नुहुन्छ, उहाँको नेतृत्वमा 21 दिन अनसन बसेको मान्छे पनि मै हुँ। अहिले हाम्रो एकजना साथी हुनुहुन्थ्यो, के अरे नाम, ती अहिले स्वकीय सचिव बसे, कसको नामै भुलेँ मैले हो, सागर हो, सागर भनी सर उहाँको स्वकीय सचिव बस्नुभएको छ। 1 रुपियाँ तलब भत्ता सेवा सुविधा लिनुहुन्न उहाँले। मलाई लिएको थाहा छैन होइन, मलाई तेरो तलब भत्ता सुविधा तेरो सुरक्षा केही चाहिँदैन भनेर त लिखित रूपमा दिनुभएको मान्छे हजुर। उहाँले 8वटा काम त यति राम्रो गर्नुभएको छ, कसैले नगरेको काम गर्नुभएको छ अहिले शिक्षा मन्त्रालयमा महावीर पुनले।
महावीर पुनले के के गर्नुभयो खुलस्त पार्दैन,
यो 5 क्लासदेखि माथि सब 8 क्लासभन्दा माथि तपाईँको कम्प्युटर अनिवार्य गर्नुभएको छ उहाँले गाउँ गाउँमा पनि। पहिलो नम्बर कुरा यो भयो। दोस्रो नम्बर कुरा प्र्याक्टिकल र थ्योरिकल अनिवार्य हुनुपर्छ भनेर भन्नुभएको छ उहाँले। अनि शिक्षकलाई पनि त्यत्तिकै सम्मान दिने खालको कुरा गर्नुभएको छ उहाँले शिक्षकहरूलाई।
त्यही खालको शिक्षा नीति त्यही खालको हुनु पर्यो।
हो होइन, यस्तै लगायत धेरै छन् त्यहाँ, त्यो सबै फेस त हेरेको छैन मैले होइन। शिक्षकहरू पनि उहाँसँग खुसी छन्, तर को शिक्षक खुसी छैन भने दलको झोले शिक्षक खुसी छैन होइन। अब अहिले शिक्षाको के छ भने
शिक्षकहरूले यो पार्टीको झन्डा बोक्नु तपाईँलाई कस्तो के लाग्छ त?
विडम्बना हो।
विडम्बना हो।
शिक्षकले विद्यार्थीलाई पढाउनु पर्ने, ऊ राजनीतिको झोला बोकेर हिँड्छ, किनकि उसलाई जागिरै राजनीतिमा लाग्यो हो। जति पनि एमाले छन् ती सबै मास्टर हुन् है। ऊ बेलामा त एसएलसी पास गरौँ कि मास्टरमा जागिर खान पाइहाल्ने मास्टर थिएनन्, अन्त एमाले लगाइदियो हो
केही दिन अघि मात्र रवि लामिछानेलाई नक्कु कारागारमा भेटेर आएका नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर सुनिल शर्मा, तपाईँलाई कस्तो लाग्छ?
है।
त्यो आफ्नो विचार हो, आफ्नो कुरा हो होइन?
एकदमै राम्रो मान्छे हुन्थे। सुन्नुहोस् है, उनीहरू
उहाँले भन्नुभएको छ कि रवि लामिछाने निक्लिएनन् भने चुनाव हुन दिँदैनौँ। रवि लामिछाने जेल बाहिर निकाल्नुहोस्, यदि बाहिर रहँदा उनी भाग्छन् भन्ने लाग्छ भने म जिम्मा लिन्छु, उहाँ निक्लँदा कति पैसा लाग्छ म तिर्छु। यो खालको यो कुरालाई कसरी लिनु
कति राम्रो कुरा बोलिदिनु भएको छ उहाँले। पैसा तिर्छु भन्दा त पाइन्छ नि, नखाएकै भए पनि बाहिर बसेर मुद्दा लड्न त पाइन्छ नि।
उहाँले जिम्मा लिन्छु भन्नुभएको छ,
होइन? सारा यी गदार चोरहरू देशै महाकाली बेचेर खाने, उहाँ विदेशी रक्सी खाने चोरहरू चाहिँ खुलेआम हिँड्दा छन्।
खुलेआम हिँडिरहेका छन्।
रवि लामिछानेले त केही भेटेको छैन नि, उनले केही खाएको पनि छैन, केही भेटेको पनि छैन, होइन?
एउटा सानो आरोप मात्र हो।
आरोपित मात्रै हो, बाहिर बसेर मुद्दा लड्न त पाइन्छ नि। कुन चाहिँ नेताको छोरी बलात्कार गर्यो रवि लामिछानेले? छ?
कसको हत्या गर्यो रवि लामिछानेले
कसको हत्या गर्यो, कसको छोरी बलात्कार गर्यो? यी चोरहरू त सबै बलात्कारी हुन्। एक एक नाम भन्दै भने भनिदिन्छु म। एउटा नेताको 4वटा 5वटासम्म गर्लफ्रेन्ड राख्ने यी चोरहरू।
अपार्टमेन्टमा?
अनि त्यहाँबाट त्यो केटी पनि मसक्क ओठा लाली लाएर जाने, अनि उइसँग सुत्ने, अनि समानुपातिकमा परिहाल्ने, अनि यहाँ कोट भिरिहाल्ने। हामी जस्तो यस्तो क्रान्ति गरे मान्छे अहिलेसम्म एक कुनामा छौँ,
उदाहरण त गुन्डुतिर पनि देखिन्छ।
गुल्लुतिर पनि देखिन्छ। यस्ता चोरहरूलाई पनि भोट हाल्नुहुन्छ हजुर, यस्ता चोरहरूलाई पनि भोट हाल्ने। यो समानुपातिको कोटा त खारेज हुनुपर्छ, यो काम छैन। यो सबै तरुणलाई बेच्ने हुने।
सुनिल शर्माको अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? मैले अघि जुन कुरा जोडेँ तपाईँलाई, चुनाव हुन दिन्नौ भन्नुभएको छ क्या रवि लामिछाने, यो एउटा सहानुभूति कि एउटा के?
एकदमै राम्रो बोलेका छन्, होइन? उनले पहिलेदेखि राम्रो बोलेका छन्। चुनाव आवश्यकै छैन, चुनाव आवश्यकै छैन। यही सरकार 84सम्म लाने, अनि हर्क साम्पाङले पनि सङ्गठन बनाउँछ, यो हाम्रो रवि लामिछानेको पार्टीले पनि सङ्गठन बनाउँछ, अरूले पनि सङ्गठन सुधार गर्छन्। देशलाई ऋण लाएर के काम छ? आउने यिनै चोर दलालहरू हुन्, दलालहरू भन्दा त यिनै राम्रो छन् नि।
यो चुनाव भयो भने देश आर्थिक सङ्कटमा जान्छ डाक्टर साहब?
पर्छ नि हजुर, पर्छ नि। कम आर्थिक सङ्कट हुन्छ देशमा, पैसा खै, खै पैसा देशमा, खै तपाईँको उत्पादन, उत्पादन नभइकन देश विकास हुँदैन। तपाईँको कृषिलाई औद्योगिकरण नगरेसम्म, पर्यटनको आगमन नभइकन, होइन?
तपाईँको भाषाले त के बुझियो भने छ नि डाक्टर साहब, मैले जुन अहिले तपाईँले भनिराख्दाखेरि रवि लामिछाने एक जबरजस्त उदाएका नेता हुन् मिडिया क्षेत्रबाट।
हो हो
ओली, लेखक, आर्जु देउवा भनौँ न, यिनीहरू जेल जाने डरले रवि लामिछानेलाई जेल हालेका हुन् भन्ने जस्तो भाष्य मैले बुझेँ।
सर, राल कारुन्जेलसम्म पनि ओठबाट राल चुया खान पाउने बेलासम्म पनि खाइन नि। अब हेर्नुहोस् कस्तो बेजेत, अस्ति लोग्ने स्वास्नी कुटाइ खा, ए मेरो स्वास्नीलाई नकुट भन्नसम्म पनि पाएन सेरे दाइले, मेरो स्वास्नीलाई नकुट भन्न पनि पाएन शेरबहादुर दाइले।
आर्जुले त कुकुर र म उस्तै हौँ समेत भन्न भ्याइन्।
कुकुरमा उस्तै हुँ भन्ने त्यो त विश्वभरि गयो होला नि। मेरो देशको त परराष्ट्र मन्त्री हुन् नि ती, मेरो बेइज्जत भयो कि भएन होला
करोडौँको डलर उड्यो जल्यो, एआईबाट बनाए भनिदिए।
है? शेरबहादुर देउपाले छोरो पनि एआईले बनायो
उहाँको भाष्यले त त्यही भन्छ,
होइन? त्यो घर पनि एआईले बनायो हो, घर एआईले बनायो हो, सेरेको छोरो एआईले बनायो हो,
कुटिएको पनि एआई।
कुटेको नि एआईले हो, बाक्सिङ खाएको नि एआईले, रगत बगाएको नि एआईले, जे पनि एआईले हुन्छ। यस्ता अहिलेको अवस्थामा यी मान्छेहरू भनेको आँगना बसेर रेडियो सुन्ने मान्छे हो, बुझ्नुभयो? आँगना बसेर 400 जम्मा भएर रेडियो सुन्ने मान्छे हो। अहिलेको युवाको अहिलेको सोसाइटी बुझ्न सकेन, अहिलेको युवाको मर्म बुझ्न सकेन, अहिले युवाको भावना बुझ्न सकेन भने यो देशमा फेरि पनि हङ्गामा हुनेछ, फेरि पनि हङ्गामा हुनेछ।
तपाईँले यो भनिराख्दा यिनीहरूलाई जुन भ्रष्टाचारको यो छतासुल्ल जुन प्रमाण देखा परिरहेको छ क्या डाक्टर साहब, कुन चाहिँ सरकार, कुन चाहिँ व्यक्ति, कुन चाहिँ नेता आयो भने यिनीहरूलाई कानुनी कटकरामा भ्याउन सक्ला?
यो प्रत्येक न्यायाधीशको सुविधा खोज्नुपर्छ। प्रत्येक न्यायाधीशको सुरक्षा जुन छ नि, सुरक्षा खोजेपछि 50% भ्रष्टाचार अन्त्य हुन्छ।
भन्नाले पुलिस प्रशासनलाई आफ्नो गोजीमा राखेका छन् नेताहरूले।
हो हो, नेपालको पुलिस कहिले पनि स्वतन्त्र छैन, स्वतन्त्र ढङ्गले चल्न पाउँदैन। यदि नेपालको पुलिस स्वतन्त्र ढङ्गले चल्न पायो भने छ नि,
ओली पक्राउ पर्थे, आर्जु पक्राउ पर्थिन्, शेरबहादुर देउवा पक्राउ पर्थे।
हो हो, नेपालको प्रहरी विश्वको नम्बर 1 भन्थ्यो पहिला पञ्चायतकालमा। अब अहिले
गगन थापाको राजनीति अब के होला डाक्टर साहब? यो उहाँले जुन संसदमा रवि लामिछानेलाई देखाएको चिरकटो उहाँले किन पेश गर्न सक्नुभयो?
गगन थापाले चुनाव हार्छ हजुर,
यो पक्का हो,
पक्का हो, तपाईँ लेखेर राख्नुहोस्। यो फेरि हार्छ, फेरि यो एकता भएन भने जित्छ है।
गगन थापाले चुनाव हार्छन्।
फेरि यो एकता भएन भने
वैकल्पिक शक्तिको एकता भएन भने जित्छन्, नत्र गगन थापाले चुनाव हार्छन्।
चुनाव हार्छ। यो वैकल्पिक जुन अहिले उदाइरहेको शक्ति एकतामा आएन भने गगनले चुनाव जित्छ।
यस्तो भाष्य पनि छ के गगन थापाले रवि लामिछानेको बुई चढेर काठमाडौँ क्षेत्र नम्बर 4बाट चुनाव जितेका थिए
हो। तत्कालीन अवस्थामा
तत्कालीन अवस्थामा।
गगन थापाको र रामहरि खतिवडाको पैसा भसक्कै डुब्यो कि हजुर, त्यो सहकारीमा नभनेको मात्रै हो। भित्री रूपमा यिनीहरूको देश लुटेको पैसा थियो, त्यो सहकारीमा यिनीहरूले सेयर हालेको थियो, यिनीहरू नै हुन्।
जीबी राई लुकाउने यिनीहरू नै हुन्, तपाईँले भन्नुभएको थियो पहिला पनि।
जीबी राई, त्यो जीबी राईको केही गल्ती छैन, उसलाई अध्यक्ष बनाइदिए 5-7 वटा सहकारीको गोटी मात्रै हो।
उसलाई एउटा मोहरा गोटी बनाइयो एउटा।
आज हेर्नुहोस् बिचरा जीबी राई भाग्नु परेको, यिनीहरूले मारी पनि सके कि भागे कि के गर्यो केही अत्तो पत्तै छैन। नेपालको प्रहरीलाई गुमराहतमा राखे।
यो कुरामा प्रहरी पनि अनभिज्ञ छ।
होइन, प्रहरी अनभिज्ञ छैन, प्रहरीले त्यो काम गर्नै दिएको छैन यी चोरहरूले।
एउटा यो प्रश्न हो, पूर्व एआइजी अहिले जो हालसालै रासोपा प्रवेश गर्नुभएको छ विश्वराज पोखरेल, उहाँको बाणी पनि एकदम दमदार नै रहेको छ। उहाँ र घडी चोर रोलेक्स घडीकाण्डका रामहरि खतिवडा सोलुखुम्बुबाट ओखलढुङ्गाबाट चुनाव लड्ने कुरा छ। यी दुईटामा रामहरि खतिवडा र एआइजी विश्वराज पोखरेलमा चुनावी लडाइँ भयो भने कसले बाजी मार्ला?
रामहरि खतिवडाले जित्छ।
कसरी?
नेपालमा पुलिस मन पराउँदैन जनताले,
गगन थापाले चाहिँ चुनाव हार्छन्, रामहरि खतिवडाले चुनाव जित्छन् रोलेक्स घडीकाण्डका।
चुनाव जित्छ। उसलाई के थाहा छ त, के थाहा छ त? जनतै त्यो त छैन, उसैलाई भोट दिन्छ। एउटा पुलिसमा जाहिर खानी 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 अनि राजनीति गर्न गएर मान्छेले पत्याउँदैन नि हजुर, पत्याउँदैन नि। पिल्चिङ गोजा हालेर राजनीति गर्न जान मिल्दैन नि हजुर। हामी जतिको मान्छेलाई त थाहा छ नि, राजनीति भनेको जसले राजनीतिक स्कुलिङ लिएको छ त्यसले मात्रै राजनीति गर्नुपर्छ कि हजुर। राजनीति भने असल राजनीति गर्ने मान्छेले नीति थाहा हुन्छ, बुझ्नुभयो? नीति छ नि राजनीति।
भन्नाले रासोपा छोडेका यी दुई पात्र जुन नेता छन्, सन्तोष परियार, सुमना श्रेष्ठ, यिनीहरूले राजनीति गर्न
यिनीहरू राजनीति थाहै छैन यिनीहरूलाई।
उनीहरूले के समेत भन्न भ्याए भने रासोपाले हामीलाई चिनाएको होइन, हामीले रासोपालाई चिनाएका हौँ समेत भने सन्तोष परियार र सुमना श्रेष्ठले।
यिनीहरू सबै समानुपातिक हो नि,
समानुपातिक
होइन त?
हो,
समानुपातिक हो नि, प्रत्यक्ष चुनाव लडे हो। रवि लामिछाने महान मान्छे हो, ताकि सन्तोष परियार जस्तो एउटा दलितलाई उसले सभासद बनाइदियो।
समानुपातिक कोटामा सभासद बनाइदियो।
अनि रवि लामिछाने महान होइन, यो सन्तोष परियार र
रवि लामिछानेलाई किन लात हाने त फेरि?
फटाले हानिहाल्छ नि अवसरवादीले, अवसरवादीले हान्छ।
सन्तोष परियार फटा अवसरवादी हुन् तपाईँको भाषा, सुमना श्रेष्ठ पनि।
सुमना पनि हो, उहाँहरूले त उसले समानुपातिकमा सभासद बनाइदिइसकेपछि त्यो पार्टी जोगाउनु पर्छ कि पर्दैन? पार्टी भनेको घर हो, घरभन्दा पनि ठुलो हो, बुझ्नुभयो? त्यो पदमा हिजो सडकमा लटर लटर घुम्ने मान्छेलाई सभासद बनाइदिनु त रवि लामिछाने हो नि। यो सबै रवि लामिछानेको टाउको देखाएर जितेका हुन्। यिनीहरू आफै चुनाव जित्न सक्ने कुनै क्यापेसिटी छैन, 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 म लेखेर दिन्छु।
अबको चुनावमा कुनै वैकल्पिक पार्टीसँग आबद्ध भएर उनीहरूले चुनाव उठे भने सन्तोष परियार, सुमना श्रेष्ठले जित्दैनन्।
जित्दैन, 100 टु 100 जित्दैन। भक्तपुरबाटै जित्दैन नि, अन्तको कुरै छोड्नुहोस् न, भक्तपुरबाटै जित्दैन नि।
ठिक छ डाक्टर साहब, हामीले पछिल्लो समय राजनैतिक घटनाक्रम अवस्थाको बारेमा कुरा गऱ्यौँ। हामीलाई जुन समय दिनुभयो, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि अवसर जुटाइदिनु भयो, यहाँप्रति पनि आभार व्यक्त गर्दै हजुरको सम्पूर्ण मिडियालाई धन्यवाद धन्यवाद भन्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।